बस्छ आएपछि दिनु परेन।
नपाल्ने मान्छेले त्यो हाम्रो घरको गएपछि दिनु परेन भाडा।
आयो है, आयो आयो।
खाइसक्यो।
हो सबै फुटिहाल्दो रहेछ है। अनि सबै पटपट फुटिहाल्छ है। ए बयर पाएको छ नि हौ।
अझै राम्रो पाएको छैन।
हेलो एभ्रिवान, सबैलाई नमस्ते, सेवा अनि welcome back to my YouTube channel again. म कल्पना राई फेरि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु। हजुर पनि सन्चो हुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु। हिजो बेलुकाखेरि चनपुर आइपुग्यो, चनपुर। अनि यहाँनिर म चाहिँ बहिनीकोमा, अहिले बहिनीकोमा बसेको छौँ, त्यही भएर म यहाँ यसो हल्का भिडियो बनाऊँ भनेर चाहिँ यहाँ म आएको छु। के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म यहाँको के कस्तो माहौल छ देखाउन गइरहेको छु। यहाँ चाहिँ यस्तो फुलहरू त पहिला हामी यसरी खान्थ्यौँ नि त, रस मिठो हुन्छ क्या, गुलियो। खसी बोकाहरू, हाम्रो बहिनीले पालेको खसी। खसी हो यो, खसी हो, खसी हो, खसी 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 खसीको बोका हो। के छ के छ? ठिक छ। जाडो भन्दा नि खासै जाडो चाहिँ एकदम बिहानदेखि घाम लागेर चाहिँ तातो हुने रहेछ। त्यसपछि यता म जान्छु, अब खाना खाने बेला नि भयो बिहान। यहाँ चाहिँ यो के को बिरुवाहरू अरे यो? यहाँ यसरी नर्सरी गर्नुभएको रहेछ हाम्रो ज्वाइँ साहबले। यहाँ चाहिँ यो के अरे यो दाना अनि यो कफीको यहाँनिर मैले देखेको थिएँ कि यहाँ चाहिँ पाक्नु आँटिसकेको छ। ए यहाँ रहेछ है, यस्तो हुँदो रहेछ कफी। यो त कफी पाएको भने त कालो हुन्छ नि होइन, पाक्दै चाहिँ गएर रातो रातो भएको यस्तो। के हो कफीको दाना? के लेखेर लिएर आउनु पर्दैन त। यहाँ चाहिँ हाम्रो रक्सी पनि हुँदैछ, रक्सी पनि हाम्रो यहाँ बन्दैछ, तिन पाने रक्सी। पस्किन त लु पस्कियो, खाने मन त छैन। तिन पाने रक्सी यसलाई सियो मागेको दिएन यसले। सुरल, ए सुरल अरे के अरे इस्सा मेवा पाकिरहेछ। यो चनपुर भनेको चाहिँ अलिक चिस्यानी हो, त्यही भएर हेर्न साथीहरू सुन्तलाहरू यति मजाले फलेको छ, पुरा पाकेछ है रातै सुन्तला। सुन्तला छोडाको भने जस्तो यी सुन्तलाहरू यति धेरै फलेको छ यहाँनिर। दानाको बिरुवाहरू। सुन्तला हल्ला न हल्ला हल्ला हो त्यो अरे झर। सुन्तला रहँदो रहेछ सानो खाले, एकदम मिठो रहेछ क्या गुलियो हो। त्यसै माथि भ्याक भ्याक हिर्का त भएन, एकछिन है त, बिस्तारै हिर्क न, बिस्तारै हिर्क। यता हालेको त ठुल्ठुलो छ।
सबै फुटिहाल्दो रहेछ है। अनि सबै पटपट फुटिहाल्छ है। हो बिस्तारै, ओ झर झर सुन्तला छ भने त यहाँबाट। आइया
यताबाट देखिँदो रहेछ सुन्तला त। यो तल तल मुनि मुनि हो, त्यो उ गर नि, यसो यसो गर्न। हो हो, इराउँदैन।
कति झर हुन्छ होला नि?
कहाँबाट चढेको आज झर्नलाई?
अहिले
तलैबाट भेटाउँछ त।
हो, त्यतापट्टि अलिक यतातिर रहेछ राम्रो। ए गयो जम्मै। भयो भयो। खोइ झोलाले त झोला नि सँगै लिएर गएछ क्या हो। अहिले सिजनको मिठो हुन्छ होला हौ पाकेको।
सबै झरेर के गर्नु?
सुन्तला यो सानो बुढो बोट भएर हो कि क्या यस्तो मसिनो फलेको। रक्सी मर्चा हालेर बोक्राको मात्र।
पार्दा
ए रक्सी पार्दा म त बोक्रा हालिराखी भनेर।
त्यो घाँस काटेर लग्नु पर्छ खान्छ भने
यस्तो
इलामे
मिसाइहाल्नुपर्छ लुगा भित्र उगेर।
माल। अनि म त बुढी बुढी जस्तो लाग्छ, आन्टी त भर्को देखेँ त म त फेरि भर्को देखिन्छ त फेरि। यहाँ छ ल
त्यो बिहा आएकै गर्छ कता बुढीहरूले।
ल एक झोला भएछ क्या।
कान बन्द भएर पो खत्तम भयो त।
यो त एकदम घाम ताप्दै खाने खालको सुन्तला रहेछ, यत्रो भयो।
ए कति बनाउँछ भिडियो पनि।
फाइनली गाइस हामी चाहिँ यहाँ भित्रै आइपुग्यौँ चौतारामा।
कोही थिएन भने,
गाडी आएपछि हराइहाल्छ मान्छे।
कोही थिएन।
कहाँ गाडी
म त घाँस
कहिले अघि
त्यहाँदेखि मैले लिएर आएको त्यही भएर उताबाट आएर रोकेर
त्यो बस आएको त रोक्यो नि त, अनि बाटै देखिन यत्रो, अनि रोकेर अनि छोडिदिएको बसलाई।
खालि गाडी आउँछ मान्छेहरूले त्यो टेम्पो गाडी आउँदैन, हराइ पर्खेर बसेको।
टेम्पूसँग पनि झुक्किएको नि त अनि।
म त मन पोलेर मरेँ। आदि मासु बनाउँछ।
अत्तेरिका डर, म त नसक्ने रहेछु यहाँ त, डर लाग्यो। उहाँ त अनि पिलिली
त्यो सिधा हिँडेको जस्तो हो त।
त्यही त नि,
ल यहाँ बाइकमा आएको के भन्छ भन्छ यिनीहरू।
सिधा हिँडे जस्तो हो त।
उहाँ त अलि सर कहीँ घुम्ती न के चाहिँ उ गर्नु मात्रै।
उहाँ त अनि म त अनि
यहाँ त कस्तो लुकेको बाटो हुन्छ, त्यही भएर गाह्रो हुन्छ।
तैँले बस गर्दै रोकिन,
के को रोक्छु?
त्यो त आफ्नो लेनमा हिँड्नु पऱ्यो नि त, आफ्नो लेनमा।
अनि बाटो त यत्रो यस्तो भयो नि त, अलिकति छेउतिर आएछ नि। ल गाइस हाम्रो गाउँ चाहिँ यही हो।
अलिक परैबाट बिस्तारै
देखिन टर्निङ अलिकति कटेको थिएँ, अनि त्यहाँदेखि पो झट्टै आइगयो त।
अलिक पल्यो देखाएपछि बिस्तारै आउनु पर्दैन त। अनि पो
देखिन भन्छ झन् साह्रो र त रोक्यो त। तर यसले कराएर अब उता सधैँ चलेर आएको, अनि
सक्दैन कि पहाडको, त्यही पनि डबल यत्रो भारी।
पर बाइक राख्नु कता हो डब्बलमा, अनि ल्याइन त मैले चलाएर अन्डा ल्याऊँ भनेर त्यसले त सरसरी आएको अन्डा बसिन्छ
पैसा के कति भन्दा नि भन्दैन, फोन कलिरहेछ टाँसिरहेछ त दैलोमा।
कहाँ? ए खान्छ
कोचालाई हो क्या
के
मिचेट गरेर कोचालाई
ए
लु करार ढिलो भयो है।
कस्तो कुरा ल, गुन्द्री बुन्ने हो कि। ल हामी चाहिँ जाँदैछौँ। यो फुल सबैतिर रोप्दो रहेछ, सबै खरहरू पनि काटिसकेको छ हौ। ए बयर पाकेको छ नि हौ।
अझै राम्रो पाएको छैन।
एउटाले चाहिँ भिडियो नछोड्ने भयो।
लु लु हिँड छिटो चुप लाएर
बहारको बोर्डतिर नि देखाइन्छ।
बयर। अनि हाम्रो यो सुपारीको बोट त थोरै अग्लो गयो त। आमामामा बुढी मान्छे त खोकेको खोकेकै, त्यो पनि छाती दुखेको होला।
साथीहरू
दानाको बोटहरू सानो सबै झारिसकेको के हो त, अनि अरू ठाउँमा त त्यत्तिकै बोटमै देखेको थियो त। आमा के गर्दैछ? यी हाम्रो नि यस्तो खालको फुल, यो त राम्रो होइन नि त। यो थोरै ठुलो बोट थियो त यहाँनिर, काटेर फेरि त्यस्तो आएछ। पर मिलन दाजुको घर, छोरी पनि बिहे गरियो,
खर
खरहरू जम्मै ऊ भइसकेको छ।
कति घर हिँड्छ हेर्नु न,
यस्तो पार्दैन।
त्यो हिँड न छिटो।
तिमी जङ्गलीले केले छोपेर म सबै बाँधिहाल्यो भने
ए गोरु, यो गोरु एक हल हो, एक हल गोरु। यो गोरुलाई त के पो घाउ आएछ, टाटे टाटे छ त। ल हामी चाहिँ घरमा आइपुग्यौँ। यहाँ चाहिँ त्यो हेर्दैछ त्यहाँ खासै के अरे जाडो चाहिँ रहन्छ कि यहाँ चाहिँ एकदम तातो हुने खालको। बिहान चाहिँ जाडो, बिहान पनि बिहान नै घाम आउँछ धरानतिर त्यस्तै। आज हामी आयौँ, आमा चाहिँ फुर्क्यो यहाँ पहिले यहाँ आँप कति फल्थ्यो,
ढुक्क होला अब आमाको मन बल्ल देख्नु पाएर।
यहाँ म चिन्ने भनेको फोबुङहरू सबैजना चाहिँ चिन्छु म। अनि काकीहरूलाई चाहिँ तल अन्तरी काकीलाई चाहिँ म अझै पनि चिन्दिनँ होला देख्यो भने।
माथि बजार देखिरहेको छ यहाँ त। ऊ आँखी भयो अरे माथि बजार।
के अरे अन्तरी काकी काइँली काकी तल
काइली काकी चिन्नुहुन्छ?
त्यो चिन्दिनँ होला हौ देख्यो भने त।
काइला फोपङहरूलाई त हाम्रो बाउको जस्तै सबै फेस एउटै छ। अन्तरा फोपङ सबै खरहरू पनि काटेर उठाइसकेको रहेछ त हौ।
हिउँदो लागेन
ऊ तल ठुली आमाको कपुरथान देखिँदो रहेछ यहाँबाट त।
हाम्रो पोपा चाहिँ
तातो पानी पो लाउने होला त। लु यहाँ चाहिँ एकदम खसी ढाल्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ हाम्रो सबित बहादुरले यहाँ प्रकाश बहादुर छ। मेरै मोबाइल पलेको कि यसको हो? उज्यालो न उज्यालो बल्छ त अनि। त्यहाँ चाहिँ किन खाएको त अनि?
त्यहाँदेखि त फेरि अलिकति
मान्छे नपरिले त थाहै पाउँदैन के। कहाँ राखेको त फेरि त्यहाँ अनि?
मासु त यस्तो बनाइसकेछ अनि
कान ए म त यो त ओठ पो फर्केको होला भनेर त ऊ पो रहेछ।
सिङहरू डढाएर
ए बा ए उसको
यो त अब त्यतिकै खाने बेला भइहाल्यो नि।
चोक त यो यहाँ गर, यहाँ यहाँ हो त।
टाउको खाए ल भन्दै सम्किसम्म तानेर खानु बेला त
गयो, यो पनि गयो, काम गयो।
त्यो पनि पाकेको हो नि त नि।
समा
यो फोहोर छ
कान ए सिङ त हेर्दा डढेर
मासु त डढाएर यो खानै नहुने पारीको छ त, हड्डी मात्रै नि के यस्तो केहीको भर कतिको पोलेर आउने
त्यसले चाहिँ ऊ खुकुरीले चाहिँ गर्नु पर्थ्यो हो तिनीहरू। यहाँ चाहिँ खुट्टा छ पोलेर एकदम रेडी बनाएको छ। अब यसलाई चाहिँ त्यही तोङमा भिजेको थियो होला,
उता ल्याइदिएको, उता छ।
यहाँ काट्दैछ एउटाले होला नि त नि। पहिले त जाँड त मिठो रहेछ हौ, माथि पनि मिठो थियो।
पानी त आरे पानी छ
छैन नि तल मात्रै
के भएर अनि मिठो भएछ त? अस्ति त्यो त अमिलो थियो त।
अहिले जाडोमा पिरो भएन त।
के भयो
पिरो भएन।
ल यहाँ तरकारी रेडी भयो हाम्रो चाहिँ।
ए उयो खुर्सानी त भइहाल्छ नुन खुर्सानी।
मभन्दा अलिक अगाडि आउनु भएछ। होइन, झोलाको चारभरि
तोङमा नि पर्ने थिएन भनेर क्या आज। त चाहिँ के खान्छ त?
ए हाम्रो पनि बनाउनु त्यसो भने यहाँ भिडियो यसरी कोही बसेर बसेर खाइरहेको सबै बनाउनु त नि।
यो खान्नस् तोङबा?
होइन, बनाउनु हुँदैन।
बनाउँदैछु यहाँनिर सबैजना।
ए मेरै नयाँ टोपी छ फेरि भाइरल भयो।
यहाँ भेना हुनुहुन्छ हाम्रो जेठा भेना, अनि उता माइला भदा, यता ज्वाइँ, सबैजना बसेर खाँदैछौँ हामी चाहिँ।
हामी तिन भाइ यहाँ छौँ अनि हाम्रो भदे हुनुहुन्छ।
आजको भेटघाट सबैजनाको।
एउटा चाहिँ ल्याउनु ल्याउनु। ए हाल्नु हाल्नु
होइन।
हाल्नु न।
के चाहिँ खोर्सानी
म त भातसँग मात्रै मनपर्छ।
किरिक्कै मिठो हुन्छ नि त।
जति खायो खोर्सानी उति नै एकदम तन्दुरुस्त हुन्छ क्या।
यहाँ चाहिँ कान्छी बुइनी हो।
भरे खोर्सानी त छोएपछि फेरि गाह्रो हुन्छ है।
के दाँत फुकाले यत्तिकै निकाल्दैछ जस्तो। लु खा चाख त यो।
माथि भोट खोलामा जस्तो पाहुनाहरूलाई खोर्सानी चाहिँ पिनेर दिनुपर्छ है, लडाइदेऊ
छैन होला, छैन नि उतै लगाइ खाऊ।
अघि मैले पानी हालेको छु त,
डबल डबल भनेर
छैन अहिले ज्या खाँदैनौँ,
छ होला।
भनेर भन्थ्यो राजुको
ज्या खाँदैनौँ होला भनेर
आई पेट टन्ना टन भइगयो। जाँडहरू छ यस्तो पुरा बोटुका बोटुका पो छ त। यहाँ चाहिँ दिदी, जेठी दिदी,
यता आइज फोटो हुन्छ। यहाँ चाहिँ मुसाको चाहिँ सुरक्षित गर्दैछ र मात्रै यत्रो यत्रो छ बच्चा
सबैजना भेला भएको छौँ हामी चाहिँ।
खोर्सानी त
दुइटा।
लाएको डर।
झोलामा टोक्दिएको त।
बत्तीको उसले गर्दा अँध्यारो देखिन्छ।
तपाईँलाई
अरे अब उछिट्याउँछ होला लु यता यसले उ गर्दा
होस् न तिनी होस् न त, होसाले हिँड्दैछ।
उता कहाँ होसले उहाँ ऊ अड्किरहेको छ।
बाहिर जाऊ बाहिर।
कसैलाई चाहिँ यसले थाहा छ, यो चाहिँ मलाई थाहा छैन क्या।
उछिट्याउँछ त अलिकति दाँतमा अड्क्यो भने
यसो यसो टक टक हुन्छ।
कुकुर बिरालो म चाहिँ पाल्दा नि पाल्दिनँ पनि।
नपाल्ने मान्छेले पाल,
मैले पालेको हो, अब आएर बस्छ, आएर बसेर दिनु परेन।
नपाल्ने मान्छेले त्यो भाँडा घरको गएपछि दिनु परेन भाडा।
आयो है, आयो आयो।
खाइसक्यो।
हो न त, आइज त।
जुठो लाउँछ हौ।
त्यस्तो हुँदैन नि त कुकुरहरू जस्तो चोखै हुन्छ कि बिरालो।
बिरालो चोखाउँछ किटिएम टुटेर म त माऱ्यो नि।
तर अरू जस्तै लपलपे चाहिँ छैन र मात्रै।
त्यही भएन।
धेरै हुन्छ यो बिरालो, कुकुर, दुम्सी अनि मृगमा किर्ना।
मन नपर्नेहरूलाई म त मनपर्छ। ल सबैजना भेला भएर हामी चाहिँ खानपिन गर्दैछौँ।
बर्खामा मृग माऱ्यो भने त
सबिताहरू आएन?
यता पाल्दैको सिधै सिधै गएछ नि उकालो उक्लिँदै माथि तेर्सो बाटो आएपछि त
खै पर्कालाई पर्का पायो भन्छ तपाईँ।
माइक तेर्सो बाटोमै, त्यहाँदेखि फेरि यता पालो पनि तेर्सो तेर्सो।